यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहेर प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा नपुग्ने स्थानहरूमा इन्टरनेटको माध्यमबाट समय निकालेर व्यस्त जीवनशैलीको, जीवनचर्याको अथवा व्यस्तताको बावजुद पनि समय निकालेर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको उज्जवल भविष्य नेपालीले नै गर्नुपर्छ। नेपालीले पनि उज्जवल भविष्य निर्माण गर्न सक्छन्, आफ्नो भविष्य बनाउन सक्छन्। We can build our future. साथै नेपाल राष्ट्रको विकासका सम्भावनाहरू यथेष्ट छन् र नेपाल राष्ट्रको पनि विकास हामी आफैले गर्नुपर्छ र त्यो भविष्य निर्माण गर्ने कार्यमा ज्योतिष विज्ञानको कहाँनिर प्रयोग हुन सक्छ, कसरी प्रयोग हुन सक्छ, ज्योतिष विज्ञानलाई कसरी आत्मसात गर्ने भन्ने विषयमा केन्द्रित कार्यक्रम अथवा नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य, साथै नेपाल राष्ट्रको समुन्नत सर्वाङ्गीण विकासको विषयमा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण। यो कार्यक्रममा यहाँहरूले आफूले आफ्नो आफ्नो अथवा आफ्नो परिवारजनको, आफ्ना छोराछोरी बाबुनानीहरूको, साथै सामाजिक अथवा राष्ट्रिय भविष्य निर्माणको विषयमा जिज्ञासाहरू पठाउन सक्नुहुनेछ, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ, विचारहरू दिन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु हुने महानुभावहरूले आफ्नो जन्ममिति अथवा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा परिचय र जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। ती पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो रह्यो यो कार्यक्रममा आफ्नो सहभागिता जनाउने तरिकाको बारेमा जानकारी। मैले केही दिन यता धेरै महानुभावहरूले जिज्ञासाहरू राखिराख्नु भएको हुनाले आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2076 सालको वार्षिक फल र राशिफलको बारेमा चर्चा गर्दै आएको छु, विभिन्न विवेचना गर्दै आएको छु र आज पनि मैले कुम्भ राशि र मीन राशिको बारेमा वार्षिक राशिफल बताउने प्रयास गर्नेछु। त दर्शक महानुभाव, कुम्भ राशि हुने महानुभावहरूको लागि यो वर्ष बृहस्पति, शनिश्चर, र केतु ग्रह एकादश स्थानमा रहेका छन्। बृहस्पति लगत्तै यो वर्षको सुरुसँगै दशम स्थानमा फर्किँदैछ, वक्र गतिमा रहेको छ बृहस्पति। शनि ग्रह वर्षको उत्तरार्धमा अथवा फाल्गुन पछि फागुनमा द्वादशमा जाँदैछ र साढे साती शनिले छुँदैछ त्यति बेला। यसै गरी राहु ग्रह पञ्चम स्थानमा रहेको छ। अन्य ग्रहहरू अलि छिटो छिटो ग्रह राशि परिवर्तन गर्छन्। त्यस हुनाले यो वार्षिक राशिफलको हिसाबमा अलि ढिलो समयसम्म एउटै राशिमा रहने ग्रहहरूलाई बढी फोकस गरिन्छ। तथापि अन्य ग्रहहरू पनि अथवा चाँडो चाँडो राशि परिवर्तन गर्ने ग्रहको पनि गोचर फलमा भूमिका हुन्छ नै। र चन्द्रमाको आधारमा दैनिक राशिफल र मासिक रूपमा ग्रह परिवर्तन राशि परिवर्तन गर्ने ग्रहहरू सूर्य, बुध, शुक्रको आधारमा मासिक राशिफलहरू हुन्छ। यो वार्षिक राशिफल अलि केही समयसम्म एउटै राशिमा बस्ने ग्रहहरूको आधारमा हुने हुनाले मैले ती ग्रहहरूको स्थितिको बारेमा बताएको हुँ। यस्तो प्रकारको ग्रह गोचरले कुम्भ राशि हुने महानुभावहरूको लागि यो वर्ष मध्यम रहेको आकलन गर्न सकिन्छ। कर्म क्षेत्रमा अप्रत्यक्ष रुकावट एवं आर्थिक मन्दीको सामना गर्नुपर्ने देखाइरहेको छ। साथै व्यवहारिक अथवा दैनिकी पेसा तथा व्यवसाय एवं ठिक्कको कार्यमा भने राम्रै सफलता प्राप्त हुन सक्नेछ। न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बन्ने जस्ता काम कार्यहरू गर्न सकिने ग्रह परेको छ। ग्रह गोचर त्यस्तो देखिएको छ। मुद्दा मामिला जन्ने कामहरू र व्यक्तिगत रूपमा आफ्नै काम नभए पनि कुलीन अथवा कुलभित्र चाहिँ एउटा प्रतिष्ठा देखिने खालको काममा भने सफलता पनि मिल्ने देखिएको छ। व्यक्तिगत भन्दा सामाजिक एवं अर्काको कार्यमा समय दिनुपर्ने खालको गोचर देखिएको छ र केही हदसम्म सामाजिक प्रतिष्ठा आर्जन गर्न पनि सकिनेछ। अलि विशेष महत्त्व दिएका काम कार्यहरूमा भने अवरोध सिर्जना हुन सक्ने देखिन्छ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्नेछन्। व्यापार व्यवसायी तथा फार्मिङ कृषक तथा उद्यमीलाई आफ्नो साख बचाउन, आफ्नो पेसाको साख बचाउन अलि धौधौ पर्न सक्ने कुराको सङ्केत गरिरहेको छ गोचरले। त्यसको लागि ज्योतिषीय उपाय अवलम्बन गर्नु बुद्धिमानी हुने देखिन्छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई अध्ययनमा अवरोध देखिन्छ। तसर्थ ग्रह उपचारको साथमा विद्यार्थीहरूले अध्ययनमा विशेष जोड गर्न पर्ला। गृहस्थीहरूको लागि सन्तति कष्ट अथवा सन्तानसँग अमेल आदिको सम्भावना पनि प्रतीत भइरहेको छ, भनेको देखिरहेको छ। गर्भवतीले विशेष ख्याल पुर्याउनु पर्ने देखिन्छ। सन्तानको कष्ट अथवा सन्तान दोष बेहोरिरहेका दम्पतिले यो कुरामा अलि ख्याल पुर्याउनु होला। साथै पछि पर्दाफास हुने अवैध कार्य एवं कुधनको कुचेष्टातर्फ समेत मन आकर्षित हुन सक्ने कुरालाई नकार्न सकिन्न। चोटपटक, घाउ खटिरा, पिलो ग्रन्थि, सुजन, यस्तै पेटसँग पनि सम्बन्धित रोगहरू आदिले सताउन सक्ने सम्भावना छ। त्यतातिर पनि सावधानी हुनु अथवा होसियारी अपनाउनु मुनासिब हुनेछ। वर्षको मध्य उपरान्त ग्रहको स्थितिमा केही सुधार आउने र परेका समस्यामा कमी आउने तथा रोकिएर रहेका काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ मिल्नेछ। छोटो समय भए पनि अनुकूल समय देखिएको छ। त्यति बेला स्वास्थ्य लगायत सम्भावित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रोकावटलाई निवारण गर्न यो वर्ष तपाईले योग दर्शनलाई आत्मसात गर्दै भैरव देव र मा बगलामुखीको साथै विद्यार्थीले मा सरस्वतीको स्तुति, ध्यान एवं श्रद्धा भक्ति व्रत आदि गर्नु हितकर हुनेछ। त दर्शक महानुभाव, यो रह्यो कुम्भ राशिको वार्षिक राशिफल। राशिफल कस्तो लाग्छ यहाँहरूले हेरिसकेपछि आफ्नो विचार लेख्न अथवा पठाउन चाहिँ नबिर्सनुहोला। चाहे यहाँहरूले टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दाको अवस्थामा होस् अथवा युट्युब लगायतका सामाजिक सञ्जालहरू मार्फत हेर्दा किन नहोस्। त दर्शक महानुभाव, मैले राशिफल बताउने क्रममा बताउँदै आइरहेको छु। राशिफलमा बताएका कतिपय फलहरू अलि चाहिँ कष्टजन्य फलहरू अथवा अशुभ फलहरू, कतिलाई ती अशुभ फलहरू बढी मिल्नेछ त कतिलाई फेरि त्यसभित्रै पनि कति शुभ फलहरू बताइरहेको हुन्छ, ती शुभ फलहरू बढी मिल्ने हुन्छ। यसको बारेमा मैले अन्य राशिहरूको राशिफल बताउँदै गर्दाखेरि पनि बताएको छु र यसपटक पनि त्यो कुरालाई मैले जोड्न खोजेको। जस्तो यदि यहाँहरूको जन्म समयमा अथवा तपाईको जन्म समयमा सम्बन्धित ग्रह, यी गोचरमा रहेका ग्रहहरू किन नहुन् अथवा महादशा योगिनी दशामा चल्ने ग्रह दशा किन नहुन्, ती ग्रहहरू अनुकूल छन् भने शुभ फलहरू बढी प्राप्त हुने हुन्छ। राशिफलमा बताएका शुभ फल बढी प्राप्त हुने हुन्छ। र यदि ती सम्बन्धित ग्रहहरू अशुभ छन् भने अथवा अकारक छन् भने अथवा प्रतिकूल छन् भने राशिफलमा बताएका अशुभ फलहरू बढी मिल्ने हुन्छ। यो धेरैलाई सोध्नुहुन्छ, राशिफलको विषयमा सोध्नुहुन्छ हैन, कतिले मिल्यो कतिले मिलेन अथवा विभिन्न हेरिरहेको छु मैले चाहिँ बेला बेलामा सामाजिक सञ्जालहरूमा आएका मैले लेखेका अथवा अन्य व्यक्तिहरूले लेखेका ग्रह फलको विषयमा पनि। अनि कतिले चाहिँ त्यो फलको विषयमा वास्ता नगर्ने तर घटना घटिसकेपछि अनि ज्या भन्ने पनि गरेको पाइन्छ। यो कार्यक्रमको पनि र मेरो पनि यो टेलिभिजनको पनि एउटा चाहिँ उद्देश्य एउटा के हो भने सकेसम्म नराम्रो के छ त्यसबाट सावधान हुन सकुन्, नागरिकहरू सावधान हुन सकुन्, बच्न सकुन् हैन, हुने सम्भावित खतराबाट बच्न सकुन्, कष्टबाट बच्न सकुन् भन्ने कुराहरू। र त्यस हुनाले हामीले सम्भावित बढी चाहिँ सकेसम्म चाहिँ नराम्रो के छ त्यसलाई चाहिँ बढी फोकस गरिरहेको हुन्छ। किनभने राम्रो त राम्रो छँदैछ, राम्रोले त राम्रो भइहाल्छ, नराम्रो के छ, सावधान रहन पर्ने कुराहरू के छ त्यसमा बढी फोकस भइएको छ। यो राशिफलमा पनि मैले त्यो कुरालाई बढी त्यसरी नै त्यो प्रिन्सिपललाई, त्यो मान्यतालाई चाहिँ अपनाएर गरिरहेको छु। यो होइन कि फेरि नराम्रो मात्रै भन्यो नभन्नु होला, कतिको नराम्रो बताइरहेको बेलामा पनि त्यसभित्र पनि मैले राम्रो पक्ष पनि के छ त्यो पनि बताइरहेको छु। त्यो राम्रो पक्षलाई बढाउने र नराम्रो पक्षलाई घटाउने अथवा कम गर्ने अथवा हेयम दुःखम अनागतम अथवा त्यो सम्भावित कष्ट नआउने बनाउने तरिकाको अवलम्बन गर्न सकौँ सबैले भन्ने कुरालाई मैले बढी फोकस गरिरहेको छु। यसरी बुझिदिनु होला। त दर्शक महानुभाव, छोटो विश्रामको समय भएको छ। विश्रामपछि म मीन राशि हुनेहरूको लागि यो नयाँ वर्ष 2076 साल कस्तो हुन सक्छ त्यसको बारेमा राशिफल लिएर आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। राशिफल बताउने क्रममा अब अन्तिममा मीन राशिको पालो आएको छ। त दर्शक महानुभाव, मीन राशिको लागि यो वर्ष राहु ग्रह चतुर्थ स्थानमा, साथै शनि, बृहस्पति र केतु ग्रह दशम स्थानमा। बृहस्पति नववर्ष सुरुको लगत्तै नवम स्थानमा फर्कँदैछ अथवा वक्र हुँदैछ, वक्र भइरहेको छ। शनि ग्रह फागुनपछि एकादश स्थानमा जाँदैछ। यो ग्रहको स्थिति हो। मीन राशिको लागि चाहिँ अलि लामो समयसम्म एउटै राशिमा रहने ग्रहहरूको अवस्था दैनिक रूपमा अथवा मासिक रूपमा राशि परिवर्तन गर्ने ग्रहहरू पनि एवं प्रकारले विभिन्न ठाउँहरूमा रहेका छन् र ती ग्रहहरूको पनि फल चाहिँ यसमा पनि भूमिका रहने चाहिँ छ नै। र यो अवस्थामा रहेको ग्रह गोचरले मीन राशि हुनेहरूको लागि यो वर्ष सङ्घर्षकर देखिएको नै छ। उपलब्धि हात पार्न कठिन पर्ने देखिन्छ। बढी महत्त्व दिएको काममा हलो अड्कने सक्नेछ अथवा हलो अड्कन सक्ने सम्भावना छ। आशा, अपेक्षा एवं आश्वासन प्रशस्त पाइने तर पुरा हुन नदिने ग्रह गोचर हो यो। कम भरोसा गरेको राम्रो हुनेछ। त्यस्ता आशा, अपेक्षा अथवा आश्वासनप्रति कम अपेक्षा गरेको राम्रो हुन्छ। अपेक्षा कम गरेपछि अथवा अपेक्षा नगरेपछि बाई the way उपलब्धि प्राप्त भएन भने दुखी हुन पर्दैन, अथवा केही प्राप्त होस् भन्ने अपेक्षा गरियो र उपलब्धि भएन भने दुखी हुनुपर्छ भन्ने कुराको हकमा भन्न खोजेको कुरा हो यो। श्रमिक वर्गसँगको सहकार्य है, बुझ्नुहोला। झट्ट हेर्दा सफा सुग्घर नदेखिने र खासै इज्जतिलो पनि नमानिएको तर लोक सेवा हुने खालको काम अथवा सदाचारी कार्यमा है, परोपकारी कार्यमा सङ्घर्षको बावजुद पनि केही सफलता मिल्ने देखिन्छ। भलै कठिनाइको बढी अनुभूति किन नहोस्, स्वकर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने अपगाल तथा अपयशको बावजुद पनि अप्रत्याशित उपलब्धि र सफलता मिल्नेछ। लामो छोटो स्थानको अथवा दूरीको यात्राको पनि सम्भावना देखिएको छ।
जन्मकालीन ग्रह, सम्बन्धित ग्रह है, महादशामा चलेका, योगिनी दशामा चलेका ग्रहहरू अथवा जन्मकालमा जन्म कुण्डली, लग्न कुण्डलीमा रहेका ग्रहहरू, ती ग्रह सम्बन्धित ग्रह अनुकूल छन् भने त्यस्ता व्यक्तिहरूको लागि आकस्मिक रूपमा नसोचेको सफलता एवं लाभ पनि मिल्न सक्नेछ। तर राज्य एवं सामाजिक र व्यावसायिक काममा अनपेक्षित लाभ भयो भन्दैमा मक्ख भने नपर्नु होला। अप्रत्याशित रूपमा विभिन्न खालका प्रस्तावहरू आउनेछन्, तर नबुझी स्वीकार गर्नु घातक पनि हुन सक्नेछ। एकदमै बुझ्न जरुरी छ। मैले भनेको यी कुराहरूलाई मनन गर्नुहोला, अलि सावधानी पनि अपनाउनु होला। कुनियतको चक्रव्यूहमा पनि फसिन सक्ने सम्भावना छ। समय त्यस्तो चलिरहेको छ, ग्रह गोचर त्यस्तो छ भन्न खोजेको कुरा हो। र जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई महादशामा योगिनी दशामा पनि प्रतिकूल चल्ने र जन्मकालमा पनि ती ग्रह प्रतिकूल हुनेहरूको लागि दैनिक काम कार्य तथा व्यवहार चलाउन पनि धौधौ पर्न सक्नेछ। पाप कर्म एवं कुधन आर्जनको चेष्टा नआउला भन्न सकिन्न। विशेष होस विचार तथा संयम नअपनाए इज्जत प्रतिष्ठामै धक्का लाग्न सक्नेछ, ख्याल पुर्याउनु पर्ला। खाइपाई आएको सेवा सुविधा तथा पद प्रतिष्ठा अर्थात् भोगाधिकारबाट हात झिक्न पर्न सक्ने सम्मको अवस्था छ। घर परिवार, दाम्पत्य सम्बन्ध, यात्रा, मित्र सम्बन्ध आदिमा असमझदारी बन्ने, कष्ट पर्ने, टाढिन पर्ने आदि कुरालाई पनि नकार्न सकिन्न। मान्यजन कष्ट, परिवारमा रोग व्याधि, शत्रु वृद्धि, पशु चौपाया तथा वाहनादिबाट क्षति खति जस्ता विपरीत फलको पनि लक्षण देखिन्छ। वर्षको अन्त्यतिर भने केही सहज महसुस हुन जाला। अड्किएर रहेका केही कामहरू बन्ने र राहतको अनुभूति गर्न पाइनेछ। यो वर्ष तपाईले योग साधनाको साथमा वर्षभरि भैरव र हनुमान देवको र वर्षको मध्यबाट मा बगलामुखीको दर्शन, भक्ति, आराधना, उपासना गर्नु हितप्रद हुनेछ। त दर्शक महानुभाव, यो रह्यो मीन राशिको राशिफल, वार्षिक राशिफल। यो वर्षको वार्षिक राशिफलमा बताएका कुराहरू मैले पटक पटक र प्राय गरेर सबै राशिहरूको राशिफल बताइसकेपछि बताएको छु। राम्रो र नराम्रो दुवै पक्षलाई मैले सकेसम्म बुझाउने प्रयत्न गरेको छु र यसमा यहाँहरूले मनन गर्नुहोला र केही अझै यसमा प्रष्ट भएन अथवा केही कमी भयो जस्तो लाग्यो भने पनि यहाँहरूले त्यो सुझाव दिनुहोला अथवा कमेन्ट दिनुहोला। प्रत्यक्ष रूपमा यो टेलिभिजन मार्फत हेर्दाखेरिको अवस्थामा किन नहोस् अथवा युट्युब लगायतका माध्यमबाट हेर्दाखेरिको अवस्थामा किन नहोस्, यहाँहरूले आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया, कमेन्टहरू दिन सक्नुहुनेछ। त दर्शक महानुभाव, राशिफलमा बताएका केही कुराहरू ती मध्येमा केही कुराहरू पुग्ने गर्छ, पुग्छ। सबै कुराहरू सबै व्यक्तिलाई नपुग्न नि सक्छ, किनभने राम्रो र नराम्रो दुइटै कुराको विश्लेषण गरिएको छ त्यसमा। र मैले पटक पटक भनेको छु, नकारात्मक ग्रह चलेको अथवा प्रतिकूल ग्रह महादशा योगिनी दशा चलेको जन्मकालमा पनि त्यस्तो अवस्था भएको हकमा नकारात्मक फलहरू अथवा अनिष्टजन्य फलहरू अथवा प्रतिकूल फलहरू बढी घट्ने, चोटपटक, घाउ खटिरा, रोग व्याधि, शोक चाहिँ वियोग हैन, ऋण आदिका कुराहरू हुन सक्छन्। त्यस्तो अवस्थामा हैन विश्वासघातका कुराहरू हुन सक्छन्, प्रतिकूल फलहरू जनित फलहरू हुन सक्छन्, ती फलहरू बढी प्राप्त हुन सक्छ भने यदि जन्मकालमा पनि सम्बन्धित ग्रहहरू अनुकूल छन् र महादशामा र योगिनी दशामा पनि अनुकूल दशाहरू चलिरहेको अवस्था छ भने त्यति बेला त्यस्तो व्यक्तिलाई यति बेला चाहिँ फेरि प्रतिकूल फलहरू, अशुभ फलहरू कम घटित भएर, कम लागेर, कम मिलेर शुभ फलहरू बढी मिल्न पनि सक्छ। यसमा राशिफल लेख्दाखेरि, राशिफल भन्दाखेरि यो अवस्थामा आकाशमा रहेको ग्रह गोचर कुन अवस्थामा विद्यमान रहेको छ त्यसलाई फोकस गरेर भनिएको हुन्छ। तर त्यसको साथसाथमा तपाईलाई चलिरहेको ग्रह दशा र जन्मकालीन ग्रहको अवस्थाले पनि प्रभावित गर्छ। राम्रो कति मिल्ने, नराम्रो कति मिल्ने भन्ने कुरामा हुन्छ। त्यस हुनाले त्यसको बारेमा पनि तपाईले त्यसरी बुझ्नुहोला। यसरी बुझ्नुभयो भने अनि बल्ल यसको वास्तविक चाहिँ निष्कर्ष निस्किन्छ र वास्तविक फलको तपाईले अनुमान गर्न सक्नुहुनेछ। अन्यथा यतिकै हेरेको भरमा तपाईलाई यदि नराम्रो दशा चल्या रहेछ भने नराम्रो फलहरू मिल्दैन सक्छ र ग्रह राशिफलमा राम्रो फलहरू बढी बताएको भए पनि त्यसमा नराम्रो फलको बढी प्रभाव परिदिन्छ। र यदि तपाईँको राम्रो दशाहरू चलिरहेको अवस्था रहेछ भनेदेखि ग्रह राशिफलमा नराम्रो फलहरू बताएको भए पनि, कम राम्रो फल बताएको भए पनि, धेरै नराम्रो फल बताएको भए पनि फेरि त्यहाँ त्यो नराम्रो फल थोरै मिलेर थोरै फलभित्रबाट पनि फेरि धेरै राम्रो फल मिलिदिन सक्छ। यो कुराहरू हो, यसरी बुझ्नुहोला। त दर्शक महानुभाव, यो कार्यक्रम भविष्य निर्माणमा यहाँहरूले आफूले आफ्नो अथवा आफ्नो स्वजनको, परिवारजनको चाहिँ भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। साथै के गर्नाले नेपालीको भविष्य उज्जवल बन्न सक्छ अथवा भविष्य निर्माण हुन सक्छ, नेपाल राष्ट्रको भविष्य बन्न सक्छ, नेपाल राष्ट्रको विकास हुन सक्छ भन्ने विषयमा त्यस्तो खालको कुनै सल्लाह सुझावहरू छन् अथवा विचारहरू छन् भने पनि पठाउन सक्नुहुनेछ, अथवा आफ्नो अथवा आफ्नो परिवारजनको व्यक्तिगत भविष्य निर्माणको विषयमा पनि जिज्ञासा पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउनु हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा परिचय र आफ्नो जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। साथै ती चाहिँ इमेल मार्फत पनि इमेल गर्न सक्नुहुनेछ भने ती इमेलहरूमा, साथै हेल्थ टिभीको Facebook page health TV Nepal अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पठाउन सक्नुहुनेछ। इमेल र फेसबुक दुइटै मार्फत सल्लाह सुझाव प्रतिक्रियाहरू र आफ्नो जिज्ञासाहरू। त दर्शक महानुभाव, यो जानकारी गराउँदै यहाँहरूलाई आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँहरूको यो वर्ष सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं आत्मोन्नति कारक बनोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। हार्दिक शुभकामना दिन चाहन्छु। कार्यक्रमको समय सकिसकेको सङ्केत मिलेको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मैले पनि बिदा चाहन्छु। आउने दिनहरूमा फेरि अन्य विचार विश्लेषण अथवा चर्चा विमर्श गर्दै गरौँला। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। तन्मे मनः शिव संकल्पमस्तु।